हजुर, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। हामी साँच्चै नै 88औँ दिनमा आज यहाँहरूलाई यो केजिएफ द्वारा सञ्चालित यो हाम्रो भण्डारा जहाँ खाना खुवाइनेछ ठाउँ, उक्त खाना खुवाइने ठाउँको यो भिडियो हामी यति बेला खिचिरहेका छौँ। म सजल पौडेलको साथमा यहाँहरूले यति बेला हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो एकजना काका खाना खाँदै हुनुहुन्छ मजाले। कहाँबाट आउनुभयो?
सिन्धुली।
सिन्धुलीबाट। कहाँसम्म आउनुभएको थियो?
यता घुम्दै आएको, कामको उसमा आएको।
हजुर, कामको सिलसिलामा आउनुभएको थियो घुम्दै। अनि यहाँ कहाँबाट देख्नुभएको कि कहाँबाट सुन्नु भएर यहाँसम्म खाना खान आइपुग्नु भयो? हजुर,
सुनेर देखेर आएको।
ए खाना कस्तो छ? ठिक छ, मिठो छ? उहाँले पनि खाना मिठो छ भनेर चाहिँ प्रतिक्रिया दिइसक्नु भएको छ। सिन्धुली कहिले फर्किनुहुने? हजुर,
पैसा बनाएर।
ए ठिकै छ। उहाँ आफ्नो कर्मको लागि यहाँ आउनुभएको रहेछ र यो खाना खुवाइराख्ने ठाउँमा आएर उहाँले पनि खाना खाइराख्नु भएको छ। एकदमै खुसी लागेको छ हामीलाई। टाढा टाढाबाट पनि यहाँ आउनुभएको छ। धेरैजना हुनुहुन्छ हामीसँग जोडिनु भएको छ। खाना खाँदै हुनुहुन्छ, कस्तो छ?
राम्रो छ।
अहिले चाहिँ यहाँ खानुभयो केजिएफमा, बेलुका कहाँ खानुहुन्छ?
बेलुका अब डेरामा खाना खान्छ, कोही बेला साथीभाइकोमा खान्छ होइन।
हजुर,
हामी पाएर त्यतै।
हिजो पनि आउनुभएको थियो?
हिजो पनि आएको थिएँ म।
आउनुभएको थियो। हामीले पुस 21 गतेबाट यो सुरु गरेका थियौँ। आज करिब 88औँ दिन भएको छ। यहाँले कस्तो पाइराख्नु भएको छ? डेरामा घरमा खाइरहेको खाना भन्दा यो कतिको फरक छ, के छ?
धेरै राम्रो छ, हाम्रोतिरको भन्दा पनि धेरै राम्रो छ यो होइन।
हजुर,
पश्चिमतिर पनि योभन्दा यो पश्चिमबाट भन्दा पनि यो धेरै राम्रो यो खानापिना। हाम्रो यो पश्चिममा केही छैन होइन, यहाँ धेरै राम्रो हो।
हाम्रो सुरुदेखि नै दाल भात तरकारी अचार यसरी नै खुवाइरहेका छौँ कि अब केही समयमा नै हामी थोरै यो ठाउँलाई सुरक्षित र अलिकति यो ओत लाग्ने खालको गन्तव्यमा सार्दैछौँ। यहाँहरू आइराख्नु भएको छ खाना खान। के भन्न चाहनुहुन्छ, कस्तो हुनुपर्छ, अझै के छ यहाँको सुझाव के छ?
यहाँ अब कस्तो छ भने अब म के भन्नु सक्छु र होइन।
हजुर हजुर,
अब यहाँ सबै लागि सबै ठिकै छ, सबै राम्रै छ, सबै राम्रै छ। तपाईँले अझै यो उसको लागि पनि सबै राम्रै गर्नुभएको छ।
राम्रो छ। हजुर,
मलाई खुसी पनि लागेको छ, यसमा।
ए भनेपछि खुसी हुनुहुन्छ?
खुसी छु म।
ए ल, यहाँहरू आशीर्वाद दिनु होला हामीलाई है त।
हुन्छ, हजुर हजुर, धेरै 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 शुभकामना छ, धर्म छ तपाईँहरूलाई।
हस् हस् हस्। र यहाँ चाहिँ यहाँ हाम्रो यो केजिएफले यो भण्डारा लगाइरहेको ठाउँको खाना खाने ठाउँदेखि ठिक पूर्व भागमा चाहिँ पानी खाने अनि हात धुने, मुख चुट्ने लगायत थालहरू सफा गर्ने ठाउँ रहेको छ। त्यसको माथिको भागमा पेरुङ्गो राखेको छ। यो परम्परागत यो चोयाले बुनिएको पेरुङ्गो हाम्रो यो आधुनिक शैलीको घरमा यो स्टिलको अथवा कुनै पनि एल्युमिनियमको र्याकहरू हुन्छ, तर हामी चाहिँ यहाँ एकदमै अर्ग्यानिक ठाउँ छ यहाँनिर। हेर्नुहोस् त, यो जाली र बाँसले बनाइएको यो कटेज यहाँहरू देखिराख्नु भएको छ र यो कटेजभित्र यो पेरुङ्गोमा त्यसरी थालहरू स्ट्यान्ड बाई राखिन्छ। र त्यस्तै गरी यता यो भागमा जुन मैले जहाँ दृश्य कैद गरिरहेको छु त्यहाँ चाहिँ हाम्रा भोलिन्टियर साथीहरूले किचनमा पकाइएका भाँडाकुँडाका सामग्रीहरू त्यहाँ माझ्ने पखाल्ने त्यहाँ गरिन्छ भने यो पल्लो भागमा चाहिँ त्यहाँ खाना खानुहुने सम्पूर्ण नागरिकहरूले आफूले खाएको थाल सफा गर्ने, पिउने पानी लिने त्यो व्यवस्था त्यहाँ रहेको छ। र यहाँ दैनिकै रूपमा सादा र ताजा यी खानाहरूको चाहिँ व्यवस्था यहाँ गरिएको छ। र यो आज एक दिनको लागि मात्रै होइन, हामीले 21 पौष 2082बाट सुरु गरेको आजको दिन हामीले लगभग हामी सयौँ दिनको अन्तरालमा, सयौँ दिनको यो दिनमा हामी आइपुग्न पुग्न आँटेका छौँ। र यहाँ झरी बादल यति बेला हुन त यो चैतको समय छ दर्शक महानुभावहरू, चैतको समयमा पनि यो चैते दसैँ रामनवमीको यो पर्वमा यही पर्वले यही तिथिले नै होला सायद यो अहिले नेपालमा मनसुन पनि भित्रिरहेको अवस्था छ र यो मनसुन एकातिर घाम र पानीको यो भुमरीभित्र हामी छौँ भने अर्कातिर विश्वयुद्धले चाहिँ यो विश्व यो छिमेकी राष्ट्रहरू त्यस्तै गरी खाडी मुलुकहरू तिरको चाहिँ यो विश्वयुद्ध यो वारले गर्दाखेरि चाहिँ हामीसँग केही इन्धन भनौँ, खाना पकाउने एलपी ग्यास लगायतका त्यस्तै गरी पेट्रोलियम पदार्थहरूको यो केही सर्टेज पर्छ कि मन्दी हुन्छ कि भन्ने अवस्था पनि सिर्जना यहाँ कता कता भइरहेको अवस्था छ र उक्त कार्यलाई पनि हामी, उक्त मन्दीलाई पनि हामी चिर्दै यो वैकल्पिक स्रोतबाट पनि हामीले पकाएर खुवाउने र कुनै पनि हामीलाई झरी बादलले नछेक्ने यो पनि हामीले हिजो नै हाम्रो यस केजिएफ संस्थाका अध्यक्षबाट पनि मैले यो सबै जानकारी यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। आज पनि हामीसँग सदा चाहिँ ताजा दाल, टमाटरको चाहिँ मिक्सरमा पिसिएको अचार, भात छ भने दिदी हामीसँग आज के छ, तरकारी के को छ? मुला र आलुको सब्जी छ, एकदमै राम्रो मुला आलु र टमाटरको मिक्स सब्जी रहेको छ र एकदमै मिठो छ यहाँको खाना। धेरैले भन्नुहुन्छ आफ्नो डेरामा खाएको अथवा आफ्नो घरमा खाएको भन्दा पनि स्वादिष्ट छ भन्नुहुन्छ। धेरैजना आउनुभएको छ र यहाँको खाना धेरैले मन पराउनु भएको छ। धेरैजना यो खाना खाएर सन्तुष्टि पनि हुनुहुन्छ। उहाँको सन्तुष्टिमा नै हामीले आफ्नो कर्मले सार्थकता पाएको अनुभूति र महसुस हामीले गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले हामीलाई पनि सहयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ हामीसँग यहाँहरू जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो केजिएफ संस्थाको किङ गोर्खा फाउन्डेसनको अफिसियल सम्पर्क नम्बरहरू सबै यहाँहरूलाई हामी बाँड्न चाहन्छौँ आज। र हाम्रो यो सबै यस प्रकार रहेको छ। हाम्रा सम्पूर्ण विधि विधानहरू, यहाँ हुने हरेक कार्यहरू यो दुईवटा ब्यानरमा यहाँहरूले जहाँबाट पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी भोकाहरूलाई पेट भर्नका लागि मात्रै होइन, यहाँ नाङ्गाहरूलाई पनि एकसरो सिजन अनुसारको कपडाहरू वितरण गर्नका लागि पनि तत्पर छौँ। यहाँ कसैले किनेर ल्याउनु भएको छ घरमा र आफूलाई या आफ्नो परिवारलाई त्यो कपडा ठिक भइरहेको छैन भने यहाँहरूले हामीसँग सम्पर्क राखेर हामीलाई दिन सक्नुहुनेछ। हामीले भोट ब्याङ्कको स्थापना पनि गरेका छौँ। हामी कपडा ब्याङ्कको पनि स्थापना गरेका छौँ हामीले। र कपडा ब्याङ्क हामी जो कोही एकसरो शरीर ढाक्नलाई असहज भएको अवस्थामा
मेरो भान्जीको नाम मनिका है, अनि मेरो दाईको नाम गुड्की दाई।
हजुर हजुर हजुर
फेसबुकमा तपाईँले हालिदिनु होइन, केही प्रकारको दुःख छ भने उनीहरूले साथ दिन्छ तपाईँलाई।
अनि हजुरलाई खाना कस्तो लागिरहेको छ?
मिठो लागेको छ।
मिठो लागेको छ।
हजुर
दिउँसो त केजिएफमा आएर खानुहुन्छ, बेलुका कहाँ खानुहुन्छ?
हजुर, बेलुका घरमा खान्छु।
बेलुका घरमा खानुहुन्छ। घरको खाना र यो हाम्रो केजिएफमा बनाएको खाना कुन ठिक छ?
मिठो छ तपाईँको हातको।
मेरो हातको होइन, हाम्रो टिमको हातको हो।
होइन, जे होस् मिठो त मिठो भयो भने नि होइन।
हजुर हजुर
म कबड्डी काम गर्छु, ढाड्दिनँ। पहिला यहाँ काम गर्दा तपाईँको यहाँ अफिस देख्नुभयो नि, तपाईँ फेसबुकमा तपाईँले हाल्न सक्नुहुन्छ।
जस्तो तपाईँ यहाँ आउनुभन्दा अगाडि कहाँ खाना खानुहुन्थ्यो? के थियो तपाईँको व्यवस्था? कसरी व्यवस्था गर्नुहुन्थ्यो आफ्नो?
होटलमा खान्थेँ
होटलमा खानुहुन्थ्यो? कति कति पर्थ्यो होटलमा खाँदा?
150 रुपियाँ
150 रुपियाँ। 150 रुपियाँको खुवाइ र यो 150 रुपियाँमा मासु भात खानुहुन्थ्यो।
मासु भात।
भनेपछि 150 रुपियाँमा मासु भात खानु र यहाँ आएर सादा भात खानुमा तपाईँलाई अन्तर के छ अन्तर यसको?
5 रुपियाँमा खानु अनि केही पनि छैन, राम्रो छ।
राम्रो छ।
हजुर।
मासु भात राम्रो 150को कि यो फ्रीको अथवा 5 रुपियाँको सादा भात राम्रो?
होइन, जो मान्छेले इमान गर्छ त्यही नै ठुलो हो, पैसा ठुलो मागेको छैन। तपाईँले विश्वास गर्नुभयो, त्यही नै ठुलो मान्छे म। मेरो भान्जीहरू सबले देख्छ।
ल ठिकै छ। हामीले पुस 21बाट सुरु गरेको, उहाँ भावुक हुनुभएको छ। किन भावुक हुनुभयो त्यो बुझ्न सकिएन। दाइ खाना खानु है, खाना खानु दाइ। खाना खाँदा खाँदै बोल्दा बोल्दै उहाँ अचानक भावुक हुनुभएको छ। खाना खानुहुन्छ।